पूर्व सेनाज्यू कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउने यो सरकारले निर्णय गरेको छ, के भन्न चाहनुहुन्छ?
अब सरकार सकियो।
अब सरकार सकियो।
हिजो त्यत्रो चाहिँ उज्यालो नेपालको चाहिँ त्यत्रो नेपाल बनाउने चाहिँ उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई तपाईँले एकाएक चाहिँ यो आफ्नो यो भ्रष्टाचारीहरूलाई जोगाउने तपाईँहरू यो आगोमा घिउ थपेको जनता सडकमा आक्रोशित भएर अहिले उत्रिरहेको अवस्थामा यो आगोमा घिउ थप्ने तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूले यो व्यवस्थातिर प्रहार गर्नुभएको छ। कुलमान घिसिङले त्यत्रो चाहिँ तपाईँको चाहिँ उज्यालो नेपाल बनाए,
यो सरकारले केही नसोचिकन गर्यो होला सर यो।
यो उनीहरूको त सुरुदेखि नै यही छ। यो उहाँहरूलाई बिचौलियाहरूलाई जोगाउन कति दिन ठग्ने तपाईँहरूलाई, जनतालाई, देशलाई कति दिन ठग्ने, भ्रष्टाचारले तपाईँलाई कति दिन जोगाउने। अब हेर्नुहोस् तपाईँहरू ऊर्जा मन्त्री दीपक खड्काज्यू, तपाईँहरूलाई नेपाली जनताले भोलि कालो मुखले दल्छन्। हेर्नुहोस् 24 घन्टामा हेर्नुहोस् अब के हुन्छ देशमा, आगो बल्छ
24 घन्टामा उथलपुथल हुन्छ त्यसो भए।
हुन्छ। काम गर्ने मान्छेहरूलाई चाहिँ त्यसै कारवाही गर्ने कुलमान घिसिङले तपाईँहरूलाई एउटा नेपाली जनताले के मागिरहेको छ अहिले? जनताको आवाज सुन्नु पर्दैन, सडकको आवाज सुन्नु पर्दैन तपाईँहरूले? अनि यो चाहिँ एकपछि अर्कोलाई प्रहार गर्ने,
जनतालाई सुशासन दिनुको सट्टा उल्टै काम गर्नलाई थुन्न थालियो नि त।
उल्टै काम गर्ने मान्छेलाई थुन्ने, कामलाई कारवाही गर्ने, आफ्नो भ्रष्टाचारीहरूलाई जोगाउने। तपाईँहरू कति दिन जोगाउनुहुन्छ भ्रष्टाचारी? तपाईँहरूका भ्रष्टाचारी नेताहरूलाई जनताले घिसार्छन्। अब आगोमा तपाईँहरूले यो एउटा जनता आक्रोशित भएर सडकमा आइरहेको अवस्थामा यो अवस्थामा तपाईँहरूले कारवाही गर्ने हो।
तपाईँले यो भन्दै गर्दा अर्को एउटा प्रश्न छ यहाँनिर, कुलमान घिसिङलाई ट्रान्समिटर ठगी गरे, भ्रष्टाचार गरे, अकुत सम्पत्ति विद्युत प्राधिकरणबाट कमाए भनेर जुन आरोप लगाइरहेछन् ती व्यक्तिहरूलाई के भन्नुहुन्छ?
आरोप लगाउने मात्रै होइन, राज्य सरकारले प्रमाणित गरेर पुष्टि गरेर चाहिँ मुद्दा चलाएर चाहिँ जेल हाल्न सक्नु पर्यो नि। गलत काम गरेछ भने एउटा कारवाही गर्न सकेको छैन, खालि चाहिँ हटाएर चाहिँ त्यहाँ पदबाट हटाएर हुन्छ? जनताले मान्छ, 3 करोड 50 लाख नेपालीले मान्छ। तपाईँहरू हेर्नुहोस्, तपाईँहरूले आगोमा घिउ हाल्दा चाहिँ तपाईँले यो जनता आक्रोशित भएर सडकमा आइरहेको अवस्थामा तपाईँहरूले गलत कार्य गर्नुभएको छ। यो चाहिँ के त भोलि 3 करोड 50 लाख नेपाली नागरिकले भोलि दिउँसो हेर्नुहोस् तपाईँहरूले जनता सडकमा उत्रेर तपाईँहरूलाई के गर्छन्।
सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको समाचार भर्खरै आएको छ।
जोसुकै नियुक्ति गरौँ न, त्यो नियुक्ति गर्नेको त हामीलाई अर्थ रहने यहाँ। काम गर्ने मान्छेले किन हटाइयो? आफ्नो पदावधि कार्यकाल पुरा खान किन, पुरा काम गर्न किन दिएन? एकपछि अर्कोमा काम गर्न अल्झाउने तपाईँहरू अहिले आएर चाहिँ तपाईँहरूको राजनीतिक एउटा प्रतिशोधले चाहिँ सुरुदेखि तपाईँहरूको एउटा लाग्यो, त्यही हो दुई दलीय तपाईँहरूको खबरदार भन्छौँ नि हामीले।
हितेन्द्र शाक्य भनेका उनै व्यक्ति हुन् जो यसअघि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्राधिकरणमा निर्देशक बनेका थिए।
हो त त्यही भन्छौँ हामीले, आफ्ना नजिकका चाहिँ ल्याएर व्यक्ति लिएर आउनु पर्ने यिनीहरूको दाउपेच त सुरुदेखि नै राजनीतिक गतिविधि। तपाईँहरूको दुई दलको त्यो एउटा चाहिँ के त बहुमतको सरकार छ भने तपाईँहरूले चाहिँ एउटा यो जनतातिर प्रहार गर्नुभएको छ, जनताको छोरो एउटा चाहिँ जनजातिको छोरोप्रति प्रहार गर्नुभएको छ, राज्यप्रति प्रहार गर्नुभएको छ। यत्रो उज्यालो नेपाल बनाउने जुन 22 घन्टा नेपाली जनतालाई अन्धकारमा राखेर जनतालाई गुमरामा राख्ने तपाईँहरू अब फेरि त्यही बाटोतिर लान्नलाई तपाईँहरूले आफ्नो नजिकका व्यक्ति ल्याउनु भएको, जोसुकै ल्याउनु हामीलाई मतलब छैन। कुलमान घिसिङलाई किन छोएर हेरेर सरकार अब तपाईँहरूको सक्यो, तपाईँहरूको दिन सकिए। तपाईँहरू अब कुनै हालतमा तपाईँहरू सत्ताबाट पच्युत हुनुभयो भने तपाईँहरू कुनै हालतमा त्यो ठाउँमा पुग्नु छ हालतमा नेपाली जनताले तपाईँहरूलाई दिँदैन। तपाईँहरू यो राम्रो व्यक्ति काम गर्नेले प्रहार गर्न पाइन्छ, गर्नै पर्छ।
नेपाली जनताले विद्रोह गर्छन् त्यसो भए
नेपाली जनताले यो विषयमा आवाज उठाउनुपर्छ, नेपाली जनताले सडकमा उत्रिनुपर्छ। हामीले यहीँबाट आह्वान गर्छौँ।
कस्तो किसिमको विद्रोह गर्छ नेपाली जनताले?
नेपाली सुशासन यो भ्रष्टाचारीहरूलाई किन कारवाही गरेन? भ्रष्टाचारहरूको फाइल किन खोल्नु भएन प्रचण्ड सरकारको पालामा? के अरे रवि लामिछानेको पालाका फाइलहरू खै, गिरिबन्धु भुटानी यति ओम्नी लाउडादेखि यी फाइल खोल्नु पर्यो। अब राम्रो काम गर्नेले प्रहार गर्ने, देशमा देश समृद्धतिर जान नदिने, जनताप्रति प्रहार हुन थालेपछि जनताले एक एक गरेर तपाईँहरूलाई हिसाब लिन्छ, खोज्छ।
ती फाइल कहाँ गए? मुसाले खाए?
उज्यालो नेपालका चाहिँ राष्ट्रपिता के चाहिँ कुलमान घिसिङ हुँ, तपाईँले कुलमान घिसिङलाई छोरा देखाउनु भयो। तपाईँ अब हेर्नुहोस् देश अराजक गतिविधिमा गयो भने तपाईँहरूले जवाफ दिनुपर्छ जनताले। भोलि मुठभेड भयो भने तपाईँहरूले जवाफ दिनुपर्छ जनतालाई।
भोलि यस्तै अवस्था भयो भने कुलमान घिसिङको लागि चाहिँ जनताले विद्रोह गर्यो भने गृहयुद्ध पनि निम्तिन सक्यो मुलुकमा।
हो, त्यो अराजकतिर जानु दिनु भएन नि। यो अवस्थामा देश जनता एकतिर सडकमा आक्रोशित भएर चाहिँ तपाईँहरूको भ्रष्टाचारीहरू सुशासन कायम भएन, भ्रष्टाचारलाई कारवाही भएन, देश समृद्धतिर गएन, देश तुर्लुमा डुब्यो भनेर चाहिँ जनता सडकमा आक्रोशित भएको अवस्थामा त्यो सोच विचार गर्नु पर्दैन। राम्रो काम गर्ने व्यक्तितिर प्रहार गर्ने, कहिले कुलमान घिसिङलाई हटाएको छ, अब भोलि बालेन शाहलाई हटाउने होला, अस्ति रवि लामिछानेलाई अनेक तपाईँले नागटा प्रपञ्च रच्नुभयो, अनेक घुमाउनेतिर लाग्नुभयो। यो जनताको आवाज पनि सुन्नु, सडकको आवाज पनि सुन्ने गर्नुहोस्। तपाईँको सत्ता शक्ति भनेको क्षणिक हो।
भोलि तपाईँहरू सत्ता शक्तिबाट गएपछि तपाईँहरूका भ्रष्टाचारका यी फाइलहरू, यी भ्रष्टाचारीहरूको फाइलहरू नेपाली जनताले खोज्छ। अब जनविद्रोहबाट खोजिन्छ सबै
ए अब भ्रष्टाचारीहरूको पत्ता साफ हुन्छ त्यसो भए।
भ्रष्टाचारीहरूलाई त अब कारबाही हुनैपर्छ, नभए हामी हान्छौँ दण्ड। अब खोजेर दण्ड जनताले हान्छ दण्ड, अब सडकमा ल्याएर हान्ने हो।
अब सेनाले पनि यस्तै अवस्था भयो भने यी शासकहरूलाई तह लगाउन शासन सत्ता हातमा लिन पनि सक्छ, त्यो अवस्था आउन पनि सक्छ।
हो त यो सधैँ अस्थिरता हो नि, अराजक हो नि, यो गतिविधि हो। देशको सेना यो 3 करोड 50 लाख नेपाली जनताको ले चाहिँ जनताप्रति उत्तरदायी राष्ट्रिय अखण्ड राष्ट्रिय स्वतन्त्रतातिर चाहिँ जिम्मेवारी पनि राष्ट्रिय सेनाले त हामीले भनेका छौँ त यो राजनीतिक गतिविधि सूक्ष्म तरिकाले निहालेर बसिरहेको अवस्था हुन्छ। राज्य जोगाउन देश जोगाउन उसको जिम्मेवारी हो नि, उसको जिम्मेवारी हो, ऊ त लागिपर्छ। सैनिक शासन लाग्ने तपाईँहरूले चाहिँ सिर्जना माहौल बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, यो यसको श्रेय तपाईँहरूले पाउनुहुन्छ त भोलि।
भनेको आज मुलुकमा अराजकता, अस्थिरता, अपरिपक्वता, अविश्वसनीयता, अक्रमण्यता यी सबै यो सरकारले निम्ति आयो।
यो एकपछि अर्कोलाई प्रहार गरे हेर्नुहोस् त, यो त हुनै नसक्ने, सुन्नै नसक्ने कुराहरू आउँछ है। यस्तो देशलाई यस्तो बनाउनेलाई चाहिँ त्यो विद्युत प्राधिकरणको चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ एउटा चाहिँ पैसा नचिर्ने बिचौलियाहरूलाई चाहिँ जोगाउने उद्देश्यले यो एउटा बिचौलियाले बनाएको सरकार हामी भन्छौँ। त्यही व्यापारीले बनाएको, त्यही व्यापारीहरूलाई संरक्षण दिनलाई चाहिँ आफ्नो नजिकको व्यक्ति जे भन्यो त्यही गर्ने खालको चाहिँ र उसले त उहाँलाई कुलमानले त नियम सिस्टम अनुसारको चाहिँ त्यो नेपाली नागरिकको चाहिँ पैसा उठाउनु तिर्नै पर्ने, लाइन काटिने अनि तिनीहरूको लाइन काट्ने स्वाभाविक कुरो हो। यो व्यापारीले बनेको सरकार हो। तपाईँहरूले कति दिन यो व्यापारीहरूलाई संरक्षण दिनुपर्छ हेर्दै जानुहोस्। जनताले तपाईँहरूलाई के त यो अहिले जनताको त्यसै आक्रोश भएर सडकमा उत्रेको छैन। अहिले किन उत्र्यो भनेको तपाईँले बेलैमा समेत गरेर सोध्नु पर्दैन। कुलमान घिसिङलाई तपाईँहरूले चलाउनु भयो, तपाईँहरू सकिनु भयो, अब तपाईँहरू सकिनु भयो। तपाईँहरूलाई नेपाली जनताले तपाईँलाई क्षमा याचना दिन्छ। अब यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्दैन।
नेपाली जनताले कुनै पनि हालतमा क्षमा याचना दिँदैन।
हो, सरकार कुन गतिमा गइरहेछ? जनता, हामीले पटक पटक जनता सडकमा आक्रोशित भएर किन निस्के? लाखौँ जनता, करोडौँ जनता किन निस्के सडकमा? किन आवाज उठिरहेछ देशभरिबाट, बाहिरबाट, देशमा, देश विदेशदेखि नेपाली जनता जहाँ छन् त्यहाँबाट आवाज किन उठिरहेछ? तपाईँहरूलाई कालो झन्डा किन देखाएको छ? तपाईँहरूलाई ढुङ्गा किन हानेको छ? तपाईँलाई किन प्रहार गरेको? तपाईँहरूको अझ घैँटामा घाम लागेन, एकपछि अर्कोलाई सिद्धाउन लाग्नुभयो। हामीले हिजो पनि भनेका छौँ, कुलमान घिसिङलाई तपाईँले छोएर हेर्नुहोस्, त्यसको प्रतिकार त जनताले गर्छ भनेका छौँ। जनताले गर्छन् अब सडकबाट। यो भोलिको अवस्था सिर्जना हुने श्रेय तपाईँहरूको हुन्छ। देश कुन गम्भीर मोडमा जाँदैछ यो कुरा ख्याल गर्नुभएको छैन। तपाईँहरू चाहिँ एकपछि अर्कोलाई प्रहार गर्नेतिर लाग्नु भएको छ। यो गर्नुहुन्छ? एउटा व्यक्तिले, एउटा पार्टीले एउटाले ल्यायो भनेर त्यो पार्टीपछि प्रतिशोध साझेर त्यो पार्टीकोले ल्याएको यो मेरो ऊ होइन भनेर चाहिँ त्यो एउटा सिस्टममा प्रविधि प्रक्रियामा अथवा उहाँले भ्रष्टाचार गरेको छ भने कानुन अनुसार कारवाही गर्ने, सुशासन कायम गर्ने होइन। अब भ्रष्टाचार उहाँले त्यस्तो अनियमितता गर्नु छ भने त नियम कानुन अनुसार कारवाही गर्नुपर्ने नि, अदालतमा मुद्दा चलाउनु पर्यो, त्यो प्रक्रिया सिस्टम छ नि, हटाइदिने, पदबाट हटाइदिने। ल हेर्नुहोस् है, यो त हटाउन मिल्छ? उनको एउटा केही ऊ छ।
किन हटाइयो त्यसो भए कुलमान घिसिङलाई भनिदिनुहोस्।
कुलमान घिसिङलाई त सुरुदेखि नै यो उज्यालो नेपाल बनाएको उहाँ यिनीहरू यो व्यापारीहरू यो चाहिँ नेपाली जनतालाई इन्भर्टर किनाएर देश डुबाएका जनतालाई चाहिँ के त जनतासँग जनता लुटेराहरू यी इन्भर्टर किनेर 22 घन्टा लोड सेडिङ गराउनेहरू कि कमिसन खान नभएर कमिसन खोर यी व्यापारीहरू मन्त्री भइरहेछन् अहिले। हेर्नुहोस् है, ऊर्जा व्यापारी भन्छौँ हामी। स्काउटको त्यो जग्गाको पैसा तिर्नु पर्दैन। ऊर्जा मन्त्री दीपक खड्काज्यू, जनताले तपाईँसँग हिसाब खोज्दैन। अब तपाईँ चाहिँ त्यो कुलमान घिसिङ एउटा जनजातिको छोरोलाई कति तपाईँले प्रहार गर्नुभएको, उसलाई नियम गर्दा उसले गल्ती गरेको छ भने उसलाई कारबाहीको दायरा ल्याउने, हटाउने, आफ्नो नजिकको ल्याउने, कति ल्याउनुहुन्छ हेरौँ न।
यो अवस्था सधैँभरि चल्दैन।
यो चल्दैन। जनताले अस्ति दुई चार ठाउँमा तपाईँहरूलाई चाहिँ के त एउटा विरोध र प्रदर्शन गरेर देखाइसकेका छन्, तपाईँहरूको खैरा छैन। अब तपाईँ भ्रष्टाचारीहरू, देश लुट्ने लुटेराहरू, तपाईँहरूलाई नेपाली जनताले कुनै समयमा कुनै कालखण्डमा पनि तपाईँलाई क्षमा याचना दिँदैन। विश्वको इतिहासमा भ्रष्टाचारले अनुमति पाएको काहीँ पनि छैन। यो भ्रष्टाचारीहरूलाई घिसार्नुपर्छ, नेपाली जनता सडकमा उत्रिनुपर्छ, आवाज उठाउनुपर्छ, एकपछि अर्कोलाई प्रहार गर्ने, जनताको छोरालाई प्रहार गर्ने।
कुलमान घिसिङलाई पुनरावली गर्नुपर्छ यदि सरकार सच्चिने र जोगिने हो भने त्यसो भए।
अब पुनः अब कुलमान घिसिङलाई हामी सल्लाह दिन्छौँ, तपाईँले सर्वोच्च अदालत, तपाईँले मुद्दा दिनुपर्छ सर्वोच्च अदालतमा। न्यायालय मरेको छैन भने त्यहाँबाट न्याय पाउनुहुन्छ उहाँले। जानु पर्यो जनता, हामी जनता साथमा छौँ, हामी साथमा छौँ तपाईँलाई। तपाईँ अब आह्वान गर्नुहोस्, हामी तपाईँको साथमा हुन्छौँ कुलमानजी।
कङ्ग्रेस एमालेको यो सरकार बनिसके पछाडि नेपालमा विभिन्न किसिमका भ्रष्टाचारका मुद्दाहरू, व्यथितिका मुद्दाहरू आज खुलेआम भइरहेका छन् भन्ने आरोप लगाइरहेका छन्। के भन्न चाहनुहुन्छ?
यो राजनीतिक अस्थिरता यो देशमा भएको यो एउटा चाहिँ जनमानसको एउटा चाहिँ आक्रोश होइन, जनताको आक्रोश होइन, जनताले चाहिँ एउटा चाहिँ आक्रोशित भएर चाहिँ रहेको उपस्थित हुनुपर्ने अवस्था सिर्जना भएको छ। यो भ्रष्टाचारले डुङडुङदी गनाएका भ्रष्टाचारले चुर्लुमा डुबेको सुशासन कायम भएन। एउटा नेपाली नागरिक जन्मिँदाखेरि 86,000 ऋण लिएर जन्मनुपर्ने अवस्था सिर्जना भयो। देश समृद्धतिर लागेन, विकासतिर लागेन होइन। अब यो सरकारमा भएका राजनीतिक दलहरूले आफ्नो दम्भ र घमण्ड देखाएर यता आफ्नो चाहिँ त्यो ऊ लाद्न खोज्ने, सधैँ जनताप्रति प्रहार गर्ने, राष्ट्रप्रति प्रहार गर्ने। तपाईँहरू अझ सुध्रिनु भयो भने तपाईँहरूले चाहिँ अब हेकर राखेको हुन्छ विश्वको इतिहासमा। यो लास्ट अवसरमा राजनीतिक अस्थिरतामा देश चाहिँ यो विखण्डनतिर गयो, देशमा चाहिँ अस्थिरता सिर्जना भयो, देश अराजक गतिविधिमा गयो भने त एउटा राष्ट्रको एउटा अभिन्न अङ्ग हो होइन, सैनिक शासन लाग्न सक्छ। तपाईँहरू बेलामा सचिनुहोस्।
नेपालमा भनेको काङ्ग्रेस एमाले अहिले जुन अवस्थामा सरकार चलाइरहेका छन्, सुशासनको नाममा जनताले भनेअनुसार कुशासन दिइरहेका छन् भन्ने आरोप लगाइरहेका छन्, यो अवस्था भयो भने भोलि सेनाले जुनसुकै कदम पनि चाल्न सक्छ यदि राष्ट्र जोगाउने खण्डमा।
सेना भनेको राष्ट्रिय सेना हो, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वतन्त्रता र चाहिँ यो 3 करोड 50 लाख नेपाली जनतालाई जोगाउने जिम्मेवारी सेनाको हुन्छ नि त लास्टमा। अन्तर्राष्ट्रिय अभ्यासमा हेर्नुहोस् न, यस्तै गतिविधि हुँदै जाने, देशमा चाहिँ भ्रष्टाचारले चुर्लुमा डुब्ने, भ्रष्टाचारीहरू मतलाई उन्मुक्ति दिने होइन, आफ्ना चाहिँ झोला बोकेर हिँड्ने, पछाडि लाग्ने पिछडाहरूलाई जोगाउनतिर लाग्ने होइन, जनताप्रति उत्तरदायी भएन, राष्ट्रपति सरकार उत्तरदायी भएन, देश चाहिँ अन्तर्राष्ट्रिय उसले निगरानी गरेको अवस्थामा त सेना हाबी नै हुनु पर्यो नि। नेपाली सेना भनेको एउटा चाहिँ अनुशासित सङ्गठन, हामीले भनेको छौँ संविधानले बाँधेर बसेको सेना हो होइन। देशमा लास्ट अवसरमा सेना त्यसै सुतेर बसेको हुन्छ त, सेनाले त राजनीतिक गतिविधि निहालेर बसेको अवस्था हुन्छ, उसले सूक्ष्म तरिकाले चाहिँ बुझिरहेको अवस्था हुन्छ। यो देश अराजक गतिविधितिर लाग्यो, देश अस्थिरतातिर लाग्यो, सधैँ यो चाहिँ आन्दोलन गर्ने, जनता आक्रोश भएर सडकमा उत्रिनु पर्ने अवस्था सिर्जना भए अन्तिम उपाय भनेको के हो त? सेना। यदि सेना हाबी भयो भने विश्वको इतिहासमा तपाईँले देख्नु भएको छ नि, सैनिक शासन लागेपछि तपाईँहरू कहाँ कहाँ पुग्नुहुन्छ। सरकारमा भएका दलहरू सचिनुहोस् भन्ने हामीले भनेका छौँ त। सचिनुहोस्, सुध्रिनुहोस्, जनताप्रति उत्तरदायी हुनुहोस् होइन, आफ्नो राजनीतिक ऊ लिएर चाहिँ आफ्नो एउटा चाहिँ नेता कार्यकर्तातिर जोगाउन नलाउनुहोस्। अझ तपाईँहरूलाई हामी खबरदारी गर्छौँ, सेनाले चाहिँ आफ्नो जुन सेनाले चाहिँ सैनिक शासन लाउने अवस्था सिर्जना तपाईँहरूले गर्दै हुनुहुन्छ होइन, त्यो यही हो माहौलले यही अस्थिरता हुँदै गयो भने त सेना हाबी हुनै पर्यो नि। 3 करोड 50 लाख नेपाली जनताको सेना हो नि त, 3 करोड 50 लाख नेपाली जनताले को सेना हो।
भनेको आज
सेनाले चाहिँ नेपाली सेना त त्यहाँ नेपाली सेना आज चाहिँ निधाएर बसिरहेको होला, सुतेर बसिरहेको होला, सोध्नु भएको होला। सेना त सधैँ राजनीतिक गतिविधि सूक्ष्म तरिकाले देशको राष्ट्रिय स्वतन्त्रता अखण्डता जोगाउन नेपाली राष्ट्रिय सेना त सधैँ जिम्मेवार हुन्छ होइन। त्यो त आफूले सूक्ष्म तरिकाले चाहिँ उसले निकालेर बसिरहेको अवस्था छ। सेनाले चाहिँ सेना हाबी भयो भने अनि तपाईँहरूको हविगत के हुन्छ त्यो त्यति बेला तपाईँहरू भाग्ने ठाउँ नै पाउनुहुन्न नि पत्रकारज्यू। त्यही भएर सुध्रिनुहोस्, अझ समय छ, जनताप्रति उत्तरदायी हुनुहोस्, राज्यप्रति उत्तरदायी हुनुहोस्, देशलाई अस्थिरता उगो नगर्नुहोस्। जनता किन सडकमा आक्रोशित भएर उत्रे त्यो कुरोतिर बुझ्नेतिर लाग्नुहोस्, एकपछि अर्कोलाई सिध्याउने, एकपछि अर्कोलाई प्रहार गर्नेतिर नलाग्नुहोस्। त्यही भएर हामीले भनेका छौँ यो व्यवस्था चाहिँ जोड्न ल्याएका व्यवस्थालाई चाहिँ बलियो बनाएर लाने हो भने होइन, तपाईँहरूले यो व्यवस्थालाई चाहिँ के त सुदृढ गर्दै लानुपर्छ। आफ्नो एउटा चाहिँ त्यो एउटा दम्ब र घमण्ड त्यागेर राजनीतिक उसमा सबैलाई समेट्नुपर्छ, हामीले भनिरहेको छौँ त, यही खबरदारी गर्छौँ। त्यही भएको हुनाले देश गम्भीर मोडतिर अहिले गम्भीर अवस्था सिर्जना भएको छ, जनता आक्रोशित छन्। अब अर्थ त उ त भएको छैन होइन, त जनता त आक्रोशित छन् नि, किन निस्क्यो त सडकमा जनता? यो किन के अवस्था सिर्जना भयो त? भ्रष्टाचारले देश चुल्लुमा डुब्यो, यहाँ सहकारीमा पैसा राखेको सहकारीको पैसा नपाउने, जता गयो त्यतै लुटिया छ जनता, जता गयो त्यतै ठगिया छ। युवाहरू जति विदेश जाने पलायन हुने अवस्था छ, जम्मै रोजगार केही छैन, खालि विदेश जानेदेखि कुरै गर्दैन। अहिले 8-9 कक्षा पढ्ने बच्चाहरूले भन्छन्, हाम्रो नातिहरू छोराहरूले भन्छन्, अब के छ त बाबु भोलि के गर्ने तिमीहरूको योजना छ भने विदेश जाने भन्ने भइसक्यो। अहिले 6-7 वर्ष उमेरदेखि बच्चा विदेश जाने अब अवस्था भइसक्यो। यो अवस्थामा देश बन्छ? युवा नभइकन देश बन्छ? युवालाई अगाडि सार्नुहोस् भनेर भनिरहेको छौँ नि। त्यही भएर अहिले भएका राजनीतिक दल काङ्ग्रेस एमालेहरूलाई हामीले भनेका छौँ, तपाईँहरू भोलि सैनिक शासन लाग्यो भने गिरिबन्धु भुटानी बोकेर हिँड्नुहुन्छ, कोही चाहिँ बाल मन्दिर जग्गा काण्ड बोकेर हिँड्नुहुन्छ, कोही चाहिँ के त स्काउटको के के बोकेर हिँड्नुहुन्छ, हावा काण्ड बतास काण्ड लाउडा यति ओम्नीदेखि यी भ्रष्टाचारीहरूलाई सेना सैनिक शासन लाएर तपाईँहरूलाई बाँध्ने सिर्जना नहोस्, अवस्था सिर्जना नहोस्, तुरन्त समयमै भ्रष्टाचारीलाई कारवाही गरेर सुशासन कायम गर्नुहोस्, हामीले खबरदारी गर्छौँ पत्रकारज्यू यहाँबाट।
अबको अवस्थामा चाहिँ देशमा सरकारले गरेका व्यथिति विसङ्गतिहरू जुन छन् त्यसलाई चिरफार गर्ने बेला आयो।
हो, यो अन्तिम अवसर अवस्था सिर्जना भयो।
गणतन्त्र ल्यायो, गणतन्त्र ल्याउनेलाई चाहिँ खुम्च्याएर चाहिँ फाल्न खोजियो, त्यही गणतन्त्रतिर प्रहार गर्न खोज्यो, जसले चाहिँ यो जनताको मुक्तिको लागि लड्यो त्यसलाई चाहिँ बाइक गरेर फालिन्छ। अहिले अन्तिम अवसरमा त उहाँ नै चाहिने रहेछ त। हिजो कति सिटबाट 32 सिटमा खुम्चायो भने 84मा सकिन्छ, एउटै पनि आउँदैन भन्थे माओवादीहरूलाई होइन। अहिले त त्यो अध्यक्ष चाहिने रहेछ त देशमा, उहाँहरूलाई अप्ठ्यारो परेपछि उहाँ त्यही त गुहार्नुहुन्छ आजभोलि देख्नु पर्छ।
आज तीन दलीय बैठक बस्यो।
अब यो त हिजोको सशस्त्र सङ्घर्ष भएको आजभन्दा 30 वर्ष अगाडिदेखिको चाहिँ सत्य निरूपण मेलमिलाप आयो भने बेपत्ता उहाँहरू त एउटा आफ्नो एउटा राजनीतिक प्रतिशोधले त्यो एउटा चाहिँ टिआरसी विधेयक चाहिँ उहाँहरूले चाहिँ त्यो ल्याएर चाहिँ कार्यान्वयन गराउन खोज्नु भएको छैन। आफ्नो एउटा राजनीति कङ्ग्रेस एमालेहरूको एउटा दम्म र घमण्डले चाहिँ आफ्नो ऊ लाद्न खोजेर चाहिँ दुई दलीय ऊ लाद्न खोजेर हिजो चाहिँ सशस्त्र सङ्घर्ष गरेर बलिदान दिएका देशलाई लडेकाहरूलाई चाहिँ बाइपास गरेर 32 सिटमा खुम्च्याइदियो। अब चाहिँ सडकमा हिँडाउँछौँ भनेर 84मा लागेका यिनीहरू यो उल्टो गतिमा हिँडिरहेका छन्। यिनीहरू यो व्यवस्था ल्याउनेहरूलाई चाहिँ फालेर अनि आफू चाहिँ राज गर्छु भनेर लाएर हुन्छ त। अनि जनताहरूले सबै कुरो बुझे, भ्रष्टाचारी को रहेछन्, सुशासन कायम किन भएन, देश लुट्ने को रहेछन्, लुटेरा को रहेछन्, यहाँ नक्कली, यहाँ तपाईँको चाहिँ नक्कली सर्टिफिकेटधारी को रहेछन्, नागरिकता 3 चारवटा बनाउने को रहेछन्, जनताले चिनिसके नि। यी चाहिँ तपाईँको घर घर एक घर एक सहकारी, एक घर एक भगारी, एक घर एक भगारी, एक घर एक सहकारी भनेर खोल्न जनतालाई चाहिँ जनताको पैसा 86 अर्ब चोर्नुमा डुबाएर चाहिँ लुटतन्त्र मचाउन आएका रहेछन् भन्ने कुरो देख्यो नि। कम्बोडियादेखि लिएर कहाँ कहाँ विदेशमा पैसा राखेको पनि सुनिन्छ। यो सत्य तथ्य के हो? हो, यो सम्पूर्णको छानबिन गरेर चाहिँ भ्रष्टाचारीलाई बेलैमा कारवाही गर्ने माहौल बनाउनुहोस्। भोलि सेना हाबी भयो भने, सैनिक शासन लाग्यो भने तपाईँहरूको त के त यी तपाईँहरूलाई त झुन्ड्याउने अवस्था सिर्जना हुन्छ यो भ्रष्टाचारीहरूलाई। जो जो भ्रष्टाचारीहरूलाई झुन्ड्याउने कानुन ल्याउनु पर्ने यहाँ। त्यही भएको हुनाले बेलैमा यो एउटा चाहिँ सुन्दर व्यवस्था छ,
नीतिगत भ्रष्टाचार गर्नेहरूलाई चाहिँ झुन्डाउने त्यसो भए।
यो त झुन्डाउनै पर्छ, भ्रष्टाचारीलाई झुन्डाउनै पर्छ, घिसार्नुपर्छ, अन्तर्राष्ट्रिय नियम कानुन बनाउनुपर्छ। अरब राष्ट्र त चाहिँ भ्रष्टाचारीलाई चाहिँ मारेर मारेको र के झुन्ड्याएको 3 दिनसम्म सडकमा घिसाएर जनतालाई देखाउँछ, त्यो त सजाय हुनुपर्छ। भ्रष्टाचारले सजाय हुनु पऱ्यो। यहाँ दिनहुँदिन मान्छे कुटेको छ, सुरक्षाकर्मी कुटेको छ, जनता लुटिया छ, हेर्नुहोस् मान्छे मरेको छ, त्यो छानबिन गर्ने कुनै ऊ छैन। हेर्नुहोस् दिनहुँदिन हत्याकाण्डहरू भएको छ, दिनहुँदिन घटना घटेको छ। जे गर्दा नि आफ्ना चाहिँ राजनैतिक दलका नेताहरू कार्यकर्ताहरू जोगाउन पऱ्यो भने चाहिँ अनेक छुटाउन लागि पर्ने, अनि कोहीलाई चाहिँ 50 ठाउँमा घुमाएर चाहिँ के अरे मानव अधिकारी हनन हुने गरी चाहिँ आफ्ना विरोधीहरूलाई सिद्धाउन खोजिन्छ, अनि आफ्ना नेता कार्यकर्ताहरूलाई जोगाउन खोजिन्छ। त हामीले पटक पटक भनेको छौँ। हो, त्यसको लागि के त तपाईँहरूले गरेको कुकर्म आफ्नो पछाडि फर्केर हेर्नुहोस् है। हामीले सरकारमा भएका राजनीतिक दललाई के भन्छौँ भनेदेखि तपाईँहरू आफू पछाडि फर्केर हेर्नुहोस्, आफूले के के गर्नुपर्छ, 30 वर्षको समीक्षा गर्नुहोस्, 30 वर्षमा आफूले के गरेको, आफ्ना कार्यकर्ताले के गरे त्यो समीक्षा गर्नुहोस्, तपाईँहरू सुध्रिनुहोस् होइन। सधैँ अरूलाई हार गुहार गरेर चाहिँ के त कति दिन चल्छ देशमा? जनता आक्रोशित भएर सडकमा आयो भने सबै बढारिन्छन् नि।
हेर्नु त आज परराष्ट्र मन्त्री भारत जाँदा एउटा परराष्ट्र सचिवले समेत भेट दिएनन् भन्ने चर्चा चलिरहेको छ। हाम्रो देशको यो अहिले वर्तमान सरकारको अवस्था कहाँ पुग्यो?
हो, देशभित्र भयो अन्तर्द्वन्द्व भयो, देशभित्र अन्तर्कलह भयो, देशतिर चाहिँ देशभित्र चाहिँ भाँडभैलो भयो, देशले एकलाई अर्कोलाई सिद्धाउन खोजे। तपाईँको घर बिग्रियो भने छिमेकीले त चलखेल गर्ने ठाउँै पाउँछ नि त। त्यो त हामीले एउटा घरमा त देखाएको छौँ भने यत्रो राज्यमा देशमा त यो अन्तर्राष्ट्रिय चलखेल हुन्छ। यो अन्तर्राष्ट्रिय विश्व महाशक्ति राष्ट्रहरू छन् छिमेकीहरू, हो किन? यिनीहरूले आफ्नो ऊ त अलिकति हरकत देखाउँछन्। त्यो त आफू संयमित भएर आफ्नो एउटा 3 करोड 50 लाख नेपाली गोलबन्द भएर सबैलाई चाहिँ समेटेर होइन देश समृद्धतिर विकासतिर लानु पर्यो। अनि यस्तो वैज्ञानिक युगमा छ, यस्तो विश्व कहाँ पुगिसक्यो। हामी सधैँ चाहिँ के त हामी बिरालो बाँध्ने चलन भन्छौँ। मेरो हजुरबाउले चाहिँ श्राद्ध गर्दा बिरालो बाँधेर म बच्चा थिएँ, अनि मैले पनि हजुरबाउले बिरालो बाँधेर देखेर मैले हजुरबाउको श्राद्ध गर्न बेला बिरालो खोजेर ल्याएर बाँध्नुपर्छ भने रूढिबाढी सोचले चाहिँ यो अनि उही गतिमा हिँडेर चाहिँ विश्व कहाँ पुगिसक्यो हो। त्यहीबाट सुध्रिनुहोस् नेताजीहरू, तपाईँहरू जनताप्रति उत्तरदायी हुनुहोस्। केही बिग्रेको छैन, सम्मानित पदमा बसेर तपाईँहरूले चाहिँ कति के के गर्नुभयो, भ्रष्टाचार गरेको छ भने जो भ्रष्टाचार छ त्यो भ्रष्टाचारमा सम्मानित पदमा होस् तल्लो निम्न स्तरको जनता होस्, त्यसलाई त कारवाही हुनैपर्छ। नेपालको कालखण्डमा नेपाली जनताले खोज्छ नि पत्रकारज्यू, खोज्छौँ, हामी पनि खोज्छौँ नि। भ्रष्टाचारले कारवाही 1 2 3 हुनैपर्छ। यहाँ भ्रष्टाचारलाई चाहिँ उन्मुक्ति दिएछ, सुशासन कायम भने जनताको आक्रोश यही हो सडकमा निस्केको अहिले।
त्यसो भए भनिदिनुहोस्, यो सरकार के का लागि बनेको हो?
यो सरकार त हामीले हिजो अस्ति पटक पटक भनेका छौँ, आफ्नो एउटा चाहिँ भुटानी शरणार्थी देश बाल मन्दिर जग्गा काण्डदेखि लिएर चाहिँ गिरिबन्धु टी स्टेटका जग्गा प्रकरणतिर चाहिँ को को सम्बन्धित छानबिनको उसमा पुगिसकेपछि यो छानबिन प्रक्रियामा विगत सरकारले अनुसन्धानको कार्य सुरु गर्यो। त्यसपछि त्यो चाहिँ एउटा आगोको झिल्का राँको आफ्नो स्थिति नै आइपुग्छ कि भनेर यिनीहरूको मानसिक सोचले, मानसिक डरले, त्रासले होइन रातौँ रात चाहिँ के त रातौँ रात एउटा बिचौलियाहरूलाई जोगाउने यो व्यापारीहरूले बनाएको सरकार अलोकतान्त्रिक गठबन्धन भनेको छौँ, त्यही बनायो हो नि त्यो सरकार त यो। त्यही भएर आफ्नोले त्यो जग कसरी बनाएको छ त्यो जग अनुसार धुरी बन्ने हो नि त्यो घरको। जग बलियो छैन भने धुरी कसरी बन्छ त? हो, उहाँहरूको उद्देश्य नै त्यही छ। त्यो गलत उद्देश्य लिएर हिँड्नु भएन। यहाँ सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारी जोसुकै त्यसलाई समातेर कारवाही गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो। अनि जनता चाहिँ निराश भएको अवस्था त्यही त हो नि कारण। देश सुर्लुममा डुबेको छ, ऋणै ऋणमा बोकेको छ, भ्रष्टाचार गरेर नेताहरू चाहिँ हिजो चप्पलमा हिँड्ने चप्पलले नेताहरू चाहिँ अहिले पजेरो चलाइ हिँडिरहेको अवस्था छ। त्यो अवस्था सिर्जना भएको छ। अनि तपाईँको निम्न स्तरको जनता गरिबले चाहिँ ठाउँ पाए त, केही राहत पाए त, युवाहरू किन गोवा विदेशमा जानु पर्यो, अर्का देशमा चाहिँ नोकर जस्तो बनेर भरिया बनेर दुई चार पैसा कमाउनु, त्यही रेमिटेन्स ल्याएर चाहिँ अहिले देशमा चाहिँ अझ अझ भ्रष्टाचार गर्दैछन्। त्यो भ्रष्टाचारीहरूलाई त 1 2 3 थुन्नै पर्छ, घिसार्नै पर्छ। त्यही भएर हामीले भनेका छौँ होइन, 50वटा काण्ड मचाउनेहरू तपाईँहरू, यो चाहिँ देश लुट्नेहरू, यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। गरेन भने जनताले 1 2 3 क्षमा याचना दिनेको छैन। अहिले त सुरु मात्रै हो जनताको आक्रोश। भोलि पुरै जनता चाहिँ के त आक्रोशित भएर सडकमा आयो भने बेलैमा तपाईँहरू सजिनुहोस्, बेलैमा जनताप्रति उत्तरदायी हुन्छु भनेको छ नि त पत्रकारजी हामीले।
यदि यो सरकारले राम्रो गरेन भने देश बचाउनको लागि, गणतन्त्र बचाउनको लागि, राष्ट्र बचाउनको लागि दशौं लाख नेपाली जनताहरू सडकमा आउन सक्छन्।
अवश्य अवश्य आउँछन् नि। अति गर्ने हो, अतिसार भएपछि कसले सहन्छ? अतिसम्म सहन्छ नेपाली। नेपाली एउटा सहनशीलता भएको चाहिँ एउटा नेपालीहरू वीर गोर्खाली हो होइन, धेरै कुरा सहन पनि सक्छ। तर वीर गोर्खाली उल्ट्यो भने त त्यो सम्भवै छैन नि थेग्नलाई। त्यो तपाईँहरूको सोच छ नि, यथास्थितिवादी पुरानो सोच लिएर तपाईँहरू नहिँड्नु होला। जनताले के मागिरहेको, जनता किन आक्रोशित भएर सडकमा आयो त? अहिले यो जनविद्रोह भनेर अनेक ऊ लिएर किन आयो त एजेन्डा लिएर? त्यत्र चाहिँ हिजो हाम्रो राजनीतिक दलमा लागेका युवाहरू अहिले कता कताको हिँडिरहेका छन् त, त्यो कुरा ख्याल गर्नु पर्दैन। झन् युवाहरू किन, युवाहरूदेखि लिएर विदेशसम्म किन यतो सडकमा उत्रे त? या कसैले कसैलाई विरोध गर्यो भन्ने कुरो होइन नि। त्यो जनमानस नेपाली नागरिक जनता हो नि त। त्यो जनता किन सडकमा आयो? त्यो गहिरेर जानु पर्यो। राज्य शक्ति एकले अर्कोलाई सिद्धाउनुतिर लाग्ने होइन, गोलबन्दी गरेर देश निर्माणतिर लाग्नु होला। नेपाली जनताले तपाईँहरू कसैलाई पनि क्षमा याचना, जो कोही होस् नि, क्षमा याचना दिँदैन।
जस्तो यो एउटा पार्ट भयो, अर्को पार्टबाट चाहिँ नेपालको अहिलेको अवस्थालाई ठ्याक्क चित्रण गर्ने हो भने त यो अवस्था जोगाउनको लागि या यो मुलुक जोगाउनको लागि अग्रणी भूमिका खेल्नुपर्ने पात्र त फेरि पनि प्रचण्ड हुन्।
स्पष्ट हो, देखियो नि।
आज प्रचण्ड फेरि किन कङ्ग्रेस एमालेसँग बैठक गर्न जानुभयो?
अब उहाँहरूले त आफ्नो ऊ लाद्न सकेसम्म आफ्नो दुई दलीय ऊ लाद्न खोज्नुभयो, केही सिप नलागेपछि त अन्तिममा त हिजो त्यत्रो सशस्त्र सङ्घर्ष गरेर चाहिँ म यो व्यवस्था ल्याउन लागिपर्ने भएको प्रचण्डको then छ नि। यहाँ तपाईँले हिजो 150 सिट थियो, आज 32 सिटमा घुम्छ, भोलि सकियो भनेर चाहिँ यो गलत ऊ होइन नि। गणितीय खेलमा संसदीय व्यवस्था गणितीय खेलले हुन्छ त? जनताले के मागिरहेको, जनताले के स्वीकारेको त बुझ्नु पऱ्यो नि। त्यही भएर जनताप्रति उत्तरदायी हुनुहोस्। कुनै एउटा व्यक्तिले व्यक्तिप्रति राग रहेर प्रतिशोध साधेर त्यसलाई चाहिँ प्रहार गर्न मात्रै तपाईँहरू खोज्नुहुन्छ भने यो देश बन्छ, देश बन्छ।
अहिले एउटा सामाजिक सञ्जालमा सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभएको भनेर एउटा बाणी अत्यन्त भाइरल भइरहेको छ। जनयुद्धका बेला गिरिजा बाबुले जनयुद्ध अलि चर्काउनुपर्छ, अलि बढी सदरमुकाम कब्जा गर्नु, मान्छे मार्नुपर्छ भन्नुहुन्थ्यो, तर मैले नै सबै कन्ट्रोल गरेको हुँ, काङ्ग्रेसले त्यति बेला हामीलाई उकास्न खोजेको थियो भनेर प्रचण्डले दिनुभयो अभिव्यक्ति भनेर सामाजिक सञ्जालमा भाइरल भइरहेछ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यो त हो, स्पष्ट हो। उहाँहरूले चाहिँ अब यो भड्काउ सड्काउ गर्ने, अनेक उ गर्ने, उचाल्ने पछार्ने होइन। अब यो त संयमित भएर आउनुभयो नि प्रचण्ड त्यति बेला। संयमित भएर चाहिँ उहाँले आफ्नो एउटा चाहिँ एजेन्डा लिएर चाहिँ देशलाई चाहिँ के त समृद्धतिर लानुपर्छ, देश चाहिँ यो परिवर्तन चाहिन्छ भनेर उहाँले लाद्नु गर्नुभयो होइन। त्यो त उहाँले हिजो कालखण्डमा भन्नुभयो होला, किन नभन्ने। उहाँहरू 62 63मा त उहाँहरू सडकमै हिँडिरहेको अवस्था हो। त्यति बेला त ल्याएर चाहिँ 7 बजे समझदारी भएको हो। त्योभन्दा अगाडि त उहाँहरूले आफ्नो एउटा राजनीतिक ऊ लाद्न, अहिले त कस्तो उहाँहरू दुई तिहाईको सरकार हुँदाखेरि त जनताप्रति उत्तरदायी छैनन्, राज्यप्रति उत्तरदायी हुनुहुन्न काङ्ग्रेस एमालेहरू। उहाँहरू हेर्नुहोस् अहिले दुई तिहाई सरकारको गति। अब दुई तिहाईको सरकार छ भने दम्म गरेर दुई तिहाई ऊ लाद्न खोजेर हामीले जे पनि गर्न सक्छौँ भने त हिजो अस्ति संसदमा अब अहिले 32 सिटमा खुम्चिएको चाहिँ प्रचण्डलाई तपाईँहरूले खुम्चेको भन्नुहुन्छ, हामी त खुम्चेको देख्दैनौँ है।
अब मुलुक बनाउने हो भने
बोलाएर ल्याएर चाहिँ त्यो गर्नुपर्छ त पत्रकारज्यू।
साँच्चीकै भन्नुपर्दा मुलुक बनाउने हो भने अब रवि लामिछाने, प्रचण्ड, बालेन शाहहरू मिल्नुपर्छ, मुलुकमा सुशासनको लागि लड्नुपर्छ भन्ने एउटा आवाज उठिरहेछ नि।
हो, रवि लामिछानेलाई हामी यहाँ के सुझाव दिन्छौँ भने उहाँ चाहिँ हिजो गणतन्त्रको लागि व्यवस्था लड्दाखेरि उहाँ चाहिँ को योगदान then नभए पनि यो व्यवस्थातिर जोगानतिर लाग्नुहोस्, युवाहरू अग्रगमनतिर लाग्नुहोस्, पक्षगमनतिर नफर्कनुहोस्, तपाईँहरू अग्रगमनतिर लाग्नुहोस्, जसले यो देश समृद्ध बनाउन, देशलाई चाहिँ के त समाजवादतिर लाग्न, देश विकासको एजेन्डा लिएर आउँछ होइन, जसले नेतृत्व गरेर जनताको मुक्तिको लागि जो लड्यो त्यसको पनि तपाईँहरूले ख्याल गर्नुहोस्।
हो, जुन तपाईँहरू लक्ष्यमा पुग्ने एउटा चाहिँ भिजन लिएर आउनुभएको नेता प्रचण्डलाई साथ दिएर तपाईँहरू चाहिँ उहाँको एजेन्डा उहाँकै उतिर तपाईँहरूले साथ सपोर्ट गरेर लाग्नुहोस्, तपाईँहरूलाई नि स्थान हुन्छ। हेर्नुहोस् है, तपाईँलाई सम्मान हुन्छ, मान हुन्छ। तपाईँहरू अहिले हेर्नुहोस् त, अहिलेको सरकारले तपाईँलाई के गरेको गतिविधि त, अहिलेको सरकारले तपाईँहरूलाई गरेको गतिविधि हामीले देखिएको छ नि त। युवा हो नि त तपाईँ, नयाँ शक्तिहरू। तपाईँ एक वर्ष दुई वर्षमा नि 21 सिट जितेर आउनुभएको होइन, त्यसको प्रतिस्पर्धी त्यसो त संसदको चौथो प्रतिस्पर्धी दलको नेता तपाईँ होइन, तपाईँलाई के को हालत बनाए? अहिले स्थानीय सरकारका बालेन शाहलाई के हालत बनाए, हर्क साम्ताङहरूलाई के हालत बनाइरहेछन्, कसरी पेलिरहेछन्? एउटा प्रशासकीय अधिकृत नदिएर त्यहाँ कर्मचारीले तलब खाने अवस्था छैन, उहाँको राजनीतिक प्रतिशोधले चाहिँ त्यो बालेन शाहतिर तेर्सिएर हो एकपछि अर्कोलाई प्रहार गरेका कुराहरू तपाईँहरू नबिर्सिनु होला, इतिहास नबिर्सिनु होला, विगतलाई नबिर्सिनु हो। तपाईँहरूलाई युवाहरूलाई हामी यहीँ भन्छौँ, सधैँ यो चाहिँ के त हामी विद्रोह गरेर, जनविद्रोह गरेर, विद्रोह गरेर देशलाई चाहिँ सधैँ अस्तित्व लाएर अहिले 240 वर्षसम्म हामीले हेऱ्यौँ, त्यसपछि नयाँ व्यवस्था आयो त्यो पनि हेऱ्यौँ, अरू व्यवस्था नि हेऱ्यौँ होइन। अब अहिले पनि यही व्यवस्थालाई चाहिँ एकदम यो सुन्दर व्यवस्था ल्याइएको छ। यो व्यवस्थालाई तपाईँहरूले चाहिँ यो एउटा जग बसालिएको छ, यसलाई धुरी राम्रोसँग हाल्नुहोस्, तपाईँहरूले पिलर राम्रो बनाउनुहोस्। तपाईँहरू युवा हो, खम्बा हो देशको होइन। यी युवा, यी बुढा, यी ठुला नेताहरू त बुढा भइसक्यो, अब यिनीहरू गइसकेपछि तपाईँहरूकै आउने यो पालो होइन। त्यो कुरा तपाईँले ख्याल गरेर आफ्नो राजनीतिक छवि लामो समयसम्म नेपाललाई के देशलाई यो चाहिँ समृद्धतिर विकासतिर लाएर देशलाई चाहिँ के जनतालाई चाहिँ के त राहत हुने काम गर्न तपाईँहरू जसले अग्रगमन व्यवस्था ल्याएको छ, जसले चाहिँ यो तपाईँको के एउटा व्यवस्थाको लागि यस्तो जो लागि लडेको छ, यो व्यवस्था जो आफ्नो उसलाई माया हुन्छ, उसलाई साथ सहयोग गर्नुहोस् भनेर हामी त यहाँ रवि लामिछाने, तपाईँको चाहिँ के त बालेन शाह, हर्क साम्ताङ, गोपी हमाल, तपाईँहरू युवाहरू सबैलाई प्रहार भएको छ, तपाईँहरूले एकपछि अर्को प्रहार भएको छ।
यो सरकारले प्रहार गर्यो, किन गर्यो यो सरकारले प्रहार त्यसो भए?
हो त उहाँहरू त नयाँ यो गणतन्त्रका फुलहरू हो होइन, नयाँ। अब तपाईँहरू उहाँ चाहिँ एकैचोटि उहाँहरू मैले अहिले भनिसकेँ दुई वर्षमा 21 सिट जितेर आउनुभएको होइन। अब उहाँ बालेन शाह जस्तो नेपाली नागरिकले त्यो के महानगरमा अत्याधिक मत दिएर जिताउनु भएको होइन, जनप्रतिनिधि होइन हो। उहाँहरूले आफ्नो राजनीतिक छवि बुझ्छ। अब पुराना खाइरहेका राजनीतिक दलहरू काङ्ग्रेस एमालेहरूले होइन, यिनीहरूको यी प्रतिस्पर्धी नै यिनीहरू थिए हिजो त्यहाँ होइन। प्रतिस्पर्धी भएको हुनाले एउटा चाहिँ त्यो प्रतिस्पर्धीलाई त राग लिएर र प्रतिशोध लिएर हिँड्ने होइन नि त। प्रतिस्पर्धीलाई त प्रतिस्पर्धीसँग त त्यही राजनीतिक छविमा प्रतिस्पर्धा गर्दै जाने हो नि त। यो व्यवस्थाले दिएको त्यही त छ नि। आफ्नो प्रतिस्पर्धी आफूभन्दा अगाडि बढ्न थाल्यो भने त्यसलाई चाहिँ सिध्याएर चाहिँ त्यो गणतन्त्रको फुललाई चाहिँ मेटेपछि अनि फुल फुल्छ त, देश बन्छ त।
आज गणतन्त्रका
हो यो कुराहरू उहाँहरूले चाहिँ उहाँहरू युवाहरू रवि लामिछानेहरू, बालेन शाहहरू, हर्क साम्ताङहरूलाई उहाँहरूलाई चाहिँ मैले सुझाव दिन्छु अझ पनि तपाईँहरू अनेक यो अनेक बाटोतिर अनेक उतिर नलाग्नु होला। तपाईँहरूले चाहिँ तपाईँहरूलाई जसले साथ सहयोग गरेछ हिजो तपाईँहरूलाई चाहिँ पढ्दाखेरि जसले बोल्छ तपाईँहरूलाई कहिले उहाँ प्रचण्डले कहिले तपाईँले राजनीतिक उ लिएर तपाईँहरूसँग कहिले त्यस्तो प्रतिशोध लिएर हिँड्नुभयो, तपाईँले के के बोल्नुभयो उहाँको पालामा के के स्ट्याटस लेख्नुभयो, तपाईँलाई सिंहदरबार जलाउँदाखेरि त जलाउँछु भन्दाखेरि तपाईँलाई चाहिँ त्यति बेला चाहिँ कुनै राजनीतिक ऊ प्रतिशोध लिएर तपाईँहरूलाई चाहिँ सिद्ध्याउनुतिर लागि। त्यो तपाईँहरूले इतिहासलाई ख्याल गर्नुहोस्, तपाईँहरूले चाहिँ मान्छे व्यक्तिलाई समस्या गर्नुहोस्, पार्टीलाई समस्या गर्नुहोस्, कुन पार्टीको एजेन्डा लिएर देश चलिरहेछ त्यो पनि ख्याल गर्नुहोला। यहाँ 32-35 सिटले केही फरक पर्दैन, जनता जसको पक्षमा हुन्छ त्यसैको जित हुन्छ,
ए जनता जसको पक्षमा आउँछ उसैको जित हुन्छ।
जनता जसको पक्षमा आउँछ उसैको जित हुन्छ। यहाँ ऊ छैन। हेर्नुहोस् न अहिले हिजो अस्ति कङ्ग्रेस एमालेसँग सत्तामा टाँसिँदाखेरि माओवादीको हालत के थियो, सत्ता सरकार छोडेपछि माओवादीको हालत अहिले देशभरि के भइरहेछ, सोभीको चुनावदेखि लिएर तराईका जनजागरण अभियानदेखि लिएर कस्तो माहौल बनिरहेछ त। गरे त माओवादीले गर्छ, प्रचण्डले गर्छ भन्ने त त्यो नेपाली जनतामा परिसकेको छ।
भनेको
अब यो त एउटा दुईवटा चाहिँ तपाईँको एउटा यो भ्रष्टाचारले चुल्लुमोटो सुशासन कायम भएन, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन थाल्यो अनि जनता आक्रोशित भएर सडकमा उत्रिने स्वाभाविक कुरो हो, यसलाई अन्यथा लिनुहुन्न। यहाँ जनता सडकमा उत्रे भनेर जनताप्रति प्रहार गर्न पाइँदैन, त्यो त उत्रिन्छ त नेपाली नागरिक, नेपाली जनता स्वतन्त्र छ, यो संविधानले दिएको अधिकार छ।
तर सरकारको विरोध गर्ने हो भने जनता सडकमा उत्रिने भने उनीहरूलाई कारवाही गर्ने हो नि त अहिलेको सरकारले।
कतिजनाले गर्ने?
सबैलाई घोक्रे ठ्याक लाउने रे अब।
ए त्यो सम्भव नभएको उतिर नजानु, के कसरी गर्न सकिन्छ? सक्छ?
च्याप्प समात्ने भित्र खोरमा थुनिहाल्ने।
यो संविधानले, यो गणतान्त्रिक व्यवस्थाले चाहिँ त्यो विरोध गराइमा कसैलाई चाहिँ आफ्नो चाहिँ त्यो ऊ विरोधीहरूलाई समातेर ल्याएर हाल्ने भने काहीँ संविधानको कुनै एउटा धारा कानुनमा लेखिएछ? त्यो जनतालाई पढाउनु पर्दैन।
पाठ सिकाउनु पर्दैन। अनि त्यो आफू बस्दा जे पनि गर्ने, ओहदा र पदमा भएपछि जे गरे नि हुन्छ भन्ने यो एउटा गलत सोच छ नि तपाईँहरूको। जहाँ जङ्गबहादुरको सोच, राणा शासनको सोच, यो सोचतिरको बाटो नहिँड्नु होला। यो कति युगमा आइसक्यो, जनता सजग भइसके, युवाहरू सजग भइसके हो, यो कुरा ख्याल गर्नु पऱ्यो नि। सधैँ त्यही गतिविधिमा हिँडेर हुन्छ त? 7 सालतिर फर्केर त हामी चाहिँ के त तपाईँको चाहिँ पुराना राणा शासनतिर को कालखण्डको चाहिँ इतिहासको ऊ मात्रै लान खोजेर जनताले स्वीकार्छ। जनता किन आक्रोशित भयो, सडकमा जनता किन उत्र्यो, किन चाहिँ यो ऊ भयो, यो कुरो बुझ्नु पऱ्यो नि। कोही क्षणिक व्यक्तिहरूले आफ्नो एउटा चाहिँ केही राजनीतिक उसले चाहिँ दाउपेच र पद ओहदाको एउटा चाहिँ पाइन्छ कि भनेर लिपुत भएर यहाँ लागेको भए भिन्नै कुरा हुन्थ्यो। यता लाखौँ जनता सडकमा उत्रिसके, किन उत्रे जनता प्रतिशोध, किन जनविद्रोहमा उत्रिसके हो, यो कुरा ख्याल गर्नु पर्यो। सरकारमा भएका राजनीतिक दलहरूले पार्टीका त्यो दुई दलीय नेताहरू कार्यकर्ताहरूमा जोगाउनुतिर लाग्नु, नेपाली अब 3 करोड 50 लाख नेपाली नागरिकलाई जोगाउनुतिर लाग्नुहोस्, देश बनाउनुतिर लाग्नुहोस्। अझ विद्रोह हुन्छ।
यदि होइन भने विद्रोह हुन सक्छ।
अहिले हिजो अस्तिको दुई चारवटा घटनाले तपाईँले देखिएको छ नि त, विद्रोह गर्छन् जनताले। नेपाली नागरिक हामीले भनेको छौँ, नेपाली वीर गोर्खालीहरू एकदम संयमित भएर चाहिँ सहन सक्छ। अनि अति भएपछि अतिसार भए त उत्रिन्छ सडकमा जनता, खानै नपाउने, रोजगारी नपाउने
सुन्नुभएको छ? बोलेकै भरमा, सम्बोधन गरेकै भरमा यो गणतन्त्रमा, यति सुन्दर गणतन्त्रमा पूर्व राजालाई दुर्गा प्रसाईलाई जेल हाल्ने रे।
होइन। त्यो कसैले बोल्यो भनेमा कसैले चाहिँ यो व्यवस्था त्यो त पाइँदैन, त्यो गलत कुरा हो।
बोलेकै भरमा थुन्नुपर्छ र सर?
बोलेको भरमा चाहिँ थुन्न पाइँदैन। जो अराजक गतिविधि सिर्जना गर्यो व्यवस्थामा बसेर भनेर त्यसलाई राज्यले आफ्नो अनुसन्धानमा ल्याउने भिन्नै कुरा छ। त्यो
तर बोलेकै भरमा थुन्न त पाइने होइन नि, होइन?
बोलेकै भरमा कहाँ थुन्न पाइन्छ? बोलेको भरमा थुन्न पाइन्छ? बोल्न त यो संविधानले दिएको संविधानतिर प्रहार भयो नि त बोलेपछि। जो जसले के बोल्ने व्यक्तितिर प्रहार भयो भने संविधानतिर प्रहार भएको होइन। नेपाली जनताको हक अधिकार म यो व्यवस्थाले दिएको छैन, यो व्यवस्थातिर प्रहार भएको होइन। यो चाहिँ के हो त? गलत भाषा गलत उतिर लाग्नुहुन्छ त हो। त्यही भएको हुनाले सबैलाई बोल्न छुट छ, सबैलाई विरोध गर्न छुट छ, आफ्नो अभिव्यक्ति दिन छुट छ होइन। तर व्यवस्थामा बसेर अराजक गतिविधि देशद्रोही कार्य गर्नु भएन, त्यस्तालाई त राज्यले नियन्त्रणमा लिनै पर्यो नि त्यो त।
हस् त, यहाँको महत्त्वपूर्ण र सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।
नमस्कार सर।